नमस्ते, आज हामी एउटा यस्तो मन्त्रको गहिराईमा पुग्दैछौँ जुन लगभग 3500 वर्षदेखि गुन्जिरहेको छ, गायत्री मन्त्र। सुन्दा त यो केही शब्दहरूको समूह मात्र लाग्न सक्छ, तर यो त्योभन्दा धेरै हो। यो एउटा यस्तो ध्वनि हो जसले करोडौं मानिसलाई प्रेरणा दिएको छ। आउनुहोस्, यसको शक्ति र रहस्यलाई सँगै मिलेर बुझौँ।
हो, यही हो त्यो शक्तिशाली ध्वनि, हजारौं वर्षदेखि करोडौं मानिसको ओठमा बसेको। यो केवल शब्दहरूको संग्रह मात्रै त पक्कै होइन, यो त एक किसिमको शक्तिशाली कम्पना हो। तर यसले भन्न खोजेको चाहिँ के हो त? आउनुहोस्, यसको अर्थलाई खोतलौं।
अब सरल शब्दमा भन्नुपर्दा यो मन्त्रले धन सम्पत्ति वा कुनै भौतिक सुख मागेको होइन। यो त एकदमै फरक र गहिरो कुराको लागि गरिएको प्रार्थना हो। यसले भन्छ, मेरो बुद्धिलाई ज्ञानको प्रकाशले उज्यालो बनाइदेऊ। सोच्नुहोस् त, यो त बुद्धिको शुद्धिकरणको लागि गरिएको एउटा शक्तिशाली आह्वान पो रहेछ।
ल, अब यो प्राचीन ध्वनिको भित्र लुकेको ब्रह्माण्डलाई खोल्ने बेला भयो। यसको अर्थ के हो? यसको इतिहास कस्तो छ? अनि आजको हाम्रो जीवनमा यसको के महत्व छ? आउनुहोस्, सुरु गरौँ।
सबैभन्दा पहिले यी पवित्र श्लोकहरूलाई शब्द शब्द गरेर केलाएर हेरौँ न त। यो मन्त्रको सुरुवात हुन्छ ओमबाट। ओमलाई त ब्रह्माण्डकै पहिलो ध्वनि मानिन्छ। अनि त्यसपछि आउँछ भूर, भुवः, स्वः। यी शब्दहरूले हामीलाई पृथ्वी, अन्तरिक्ष र स्वर्ग, मतलब अस्तित्वका तीनै लोकहरूसँग सिधै जोड्छन्।
अनि यहाँनिर एकदमै रोचक कुरा छ। यो मन्त्र हामीले देख्ने भौतिक सूर्यको लागि मात्र गाइएको होइन। यहाँ सवितु भन्नाले त्यो दिव्य जीवन दिने प्रकाशलाई भनिएको हो, जसको प्रतीक चाहिँ सूर्य हो। मतलब यो सम्पूर्ण सृष्टिको ऊर्जाको स्रोतलाई गरिएको सम्बोधन हो। र अब आइपुग्यो यो मन्त्रको सबैभन्दा मुख्य भाग, यसको सार। यो एउटा अनुरोध हो, तर कुनै धन सम्पत्तिको लागि होइन, बरु आफ्नै बुद्धिको जागरण र ज्ञानको लागि। यो मन्त्रले सिधा भन्छ, हे दिव्य प्रकाश, हाम्रो बुद्धिमा आएर बस्नुहोस् र हामीलाई सही बाटो देखाइदिनुहोस्। कति सुन्दर कुरा होइन त? ल, मन्त्रको अर्थ त हामीले बुझ्यौं, तर यो आयो कहाँबाट त? कसले बनायो होला? यसको पछाडि एक महान ऋषिको एउटा महायात्राको कथा जोडिएको छ।
हो, प्रश्न यही हो। यति गहिरो अर्थ बोकेको यो शक्तिशाली मन्त्र आखिर आयो कहाँबाट? यसको स्रोत के हो? विश्वास गर्नुहोस्, यसको कथा पनि यसको अर्थ जत्तिकै शक्तिशाली र प्रेरणादायी छ।
यो मन्त्र कति पुरानो होला? सोच्नुहोस् त, यो लगभग 3500 वर्ष पुरानो हो। यसको पहिलो उल्लेख मानव सभ्यताकै सबैभन्दा पुरानो लिखित ग्रन्थहरूमध्ये एक ऋग्वेदमा पाइन्छ। यो मन्त्रका द्रष्टा हुनुहुन्छ ऋषि विश्वामित्र। तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने उहाँलाई यसको रचयिता अर्थात् लेखक भन्दा पनि द्रष्टा अर्थात् देख्ने व्यक्ति भनिन्छ। मतलब उहाँले यो मन्त्र लेख्नु भएको होइन, बरु आफ्नो गहिरो तपस्या र ध्यानको क्रममा यसलाई देख्नुभयो, साक्षात्कार गर्नुभयो।
विश्वामित्रको कथा त साँच्चै अहंकारमाथि विजयको कथा हो। उहाँ सुरुमा एक शक्तिशाली राजा हुनुहुन्थ्यो, राजा कौशिक। तर ऋषि वशिष्ठसँगको सङ्घर्षपछि उहाँले बुझ्नुभयो कि सैन्य शक्तिभन्दा आध्यात्मिक शक्ति धेरै ठूलो हुन्छ। त्यसपछि उहाँले कठोर तपस्या सुरु गर्नुभयो, तर मनमा अहंकार र प्रतिस्पर्धाको भावना बाँकी नै थियो। जब उहाँले वशिष्ठले आफ्नो प्रशंसा गरेको सुन्नुभयो, तब बल्ल उहाँको अहंकार पग्लियो र साँचो आत्मज्ञान प्राप्त भयो। हो, त्यही शुद्ध चेतनाको अवस्थामा उहाँले गायत्री मन्त्र प्राप्त गर्नुभयो, सम्पूर्ण मानवताको लागि।
अब लागौं यो मन्त्रको अर्को एउटा रहस्यमय पाटोतिर। यसको संरचनामा एउटा विशेष गणित लुकेको छ, जुन हामी सामान्यतया याद गर्दैनौं।
यो संख्यालाई हेरौँ त, 24। यो किन यति महत्त्वपूर्ण छ? के यो केवल एउटा संयोग हो? होइन, यो त यो मन्त्रको संरचनाको आधार नै हो।
वास्तवमा यो मन्त्रको नाम गायत्री यसको संरचनाबाटै आएको हो। यो गायत्री छन्द भन्ने एउटा विशेष काव्यात्मक नियममा बाँधिएको छ। यसमा ठ्याक्क 3 पंक्ति हुन्छन् र हरेक पंक्तिमा 8-8 अक्षर, भनेपछि जम्मा 24 अक्षर।
अनि अझै गहिराईमा जाँदा परम्पराले के भन्छ भने यी 24 अक्षरहरूमध्ये प्रत्येकमा एक एक विशेष शक्ति लुकेको छ। जस्तै तत्मा सफलताको शक्ति, रेमा प्रेमको, अनि दमा विवेकको। यो मान्यता छ कि जब हामी यो मन्त्रको उच्चारण गर्छौं, यी सबै गुणहरू हाम्रो भित्र जागृत हुन्छन्।
ल, यति धेरै कुरा त भयो इतिहास र संरचनाको, तर अब यो प्राचीन ज्ञानलाई आजको आधुनिक समयसँग जोडेर हेरौँ न। हजारौं वर्ष पुरानो यो मन्त्रले आजको विज्ञान र हाम्रो स्वास्थ्यमा के असर पार्छ होला त?
यो मन्त्र केवल आध्यात्मिक साधना मात्रै होइन रहेछ। आजको विज्ञानले पनि यसका फाइदाहरू पत्ता लगाइरहेको छ। जस्तै यसको जपले हाम्रो एकाग्रता बढाउँछ, सेरोटोनिन जस्ता खुसी हर्मोन बढाएर तनाव कम गर्छ र श्वास प्रश्वासलाई पनि नियमित र गहिरो बनाउँछ। यसको ध्वनि कम्पनले हाम्रो शरीर र मस्तिष्क दुवैमा सकारात्मक प्रभाव पार्ने देखिन्छ।
र यो सायद सबैभन्दा शक्तिशाली वैज्ञानिक प्रमाण हो। भारतको सबैभन्दा प्रतिष्ठित मेडिकल संस्थान एम्स दिल्लीमा गरिएको एक अध्ययनले के देखायो भने गायत्री मन्त्रको नियमित जपले हाम्रो मस्तिष्कको एमिगडाला भन्ने भागलाई शान्त बनाउँछ। यो त्यही भाग हो जसले डर र रिसलाई नियन्त्रण गर्छ। यसले हाम्रो सोच्ने र बुझ्ने क्षमतामा पनि सुधार ल्याउँछ।
अन्तमा एउटा प्रश्नमा विचार गरौँ। आजको यो कोलाहल र भागदौडले भरिएको संसारमा, जहाँ हाम्रो मन हजारतिर भट्किरहेको हुन्छ, त्यस्तो बेलामा यदि हामीले माग्ने सबैभन्दा ठूलो, सबैभन्दा शक्तिशाली कुरा केवल एउटा शान्त, स्थिर र उज्यालो बुद्धि भयो भने हाम्रो जीवन कस्तो होला? हाम्रो संसार कस्तो होला?